भूमिकालाई माग्न आएको केटाले बाटैमा भूमिकाको यथार्थ कुरा थाहा पाएपछि बिहे नहुने र त्यो घरसम्मै केटा पक्षबाट भूमिकालाई भेट्न पुगेनन् र सारा दोष जति भुन्टी र भूपेन्द्रलाई लाग्यो। भुन्टीले सबै कुरा गाउँलेहरूलाई बताएको र भुन्टीले नै गर्दा आज मेरो बिहे नभएको जस्ता आरोप प्रत्यारोप भने लगाउन छोडेकी छैनन्। हो दर्शकवृन्द, बिचरा भुन्टी सधैँ परिवारको खुसी र परिवारको राम्रो चाहन्छन्, तर परिवारले भने सधैँ भुन्टीलाई नराम्रो मात्र सोचिरहेको छ। अहिले हुँदा हुँदा आमा छोरी त लागेकै थिए, तर जेठी बुहारी अर्थात् दाजु भूपेन्द्रका दाईको श्रीमतीसम्म पनि भुन्टीलाई राम्रो नमान्न थालिसकेपछि बिचरा भुन्टीले केही गर्न सकेकी छैनन्। बिचरा भुन्टी सधैँ अरूको राम्रो भलो चिताउने मान्छेलाई सधैँ उनीहरूले किन यति धेरै खेदो खनिरहेका छन्? अब हुँदा हुँदा विदेशबाट फर्केको केही समय हुँदा नहुँदै आफ्नी देउरानीलाई यतिसम्म भन्ने र त्यो घरमा देउरानी अर्थात् भुन्टी रहिन्जेलसम्म म माइतबाट त्यो ठाउँमा आउँदिनसम्म भनेर आफ्नो बुढालाई फोन गर्न भ्याइसकेकी छिन्। भूपेन्द्रका दाजु पनि तनावमा छन्। आफूले करोडौँ खर्च गरेर बिजनेस खोलिदिएको भूपेन्द्रलाई सबै बिजनेस घाटामा गइरहेको र आफूले पुनः भूपेन्द्रले मान्छेलाई गाडीले हान्दै गर्दा 7 लाख एक्स्ट्रा दिएको भन्दै आफ्नी बुढीलाई यथार्थ सुनाए। तर अहिलेसम्म यतिसम्म दुःख दिएको अर्थात् यतिसम्म लगानी गर्दा पनि राम्रोसँग आफ्नो भविष्य बनाउन नसकेको भूपेन्द्रलाई किन फेरि पैसा थपेको तपाईँले? मेरो माइतीबाट धेरैचोटि पैसा माग्दासम्म पनि मैले नदिएर सबै तपाईँकै भाइलाई तपाईँले दिनुभएको हो, तुरुन्त त्यो पैसा फर्काउनुहोस् र म काठमाडौँ आउँदाखेरि अर्थात् म घर फर्केर आउँदा भुन्टी त्यो घरमा हुनु हुँदैन भन्ने जस्ता आदेशहरू आएपछि भूपेन्द्रका दाजु पनि तनावमा परेका हुन्। भूपेन्द्रका दाजु तनावमा देखेर भूपेन्द्र पनि तनावमा देखिसकेपछि भीमले भने आफ्नो तरिकाले कदम चालिरहेका छन्। यी दाजुभाइ दुईटालाई झगडा बनाउँछु र म सबैभन्दा प्यारो र सबैको नजरमा म इमान्दार बन्नेछु भन्ने ठुलो भ्रम बोकेर बसिरहेका। भुन्टीलाई फसाउन षड्यन्त्र रच्नेहरूको पर्दाफास हुँदा हुँदै पनि उनीहरू हार मान्न भने मानिरहेका छैनन्। बिचरा भुन्टीको खेदो खन्नेहरूलाई आज सुकुमायाले सारा कुराको प्रश्न गराउँदासम्म पनि उनीहरू आफूले गल्ती नगरेको र भुन्टीले नै गल्ती गरेको, भुन्टीले हामीलाई माथि प्रहार गरेका ती कुराहरू भन्दै उल्टो भुन्टीलाई नै आरोप प्रत्यारोप भने लगाउन छोडेका छैनन्। तर अब भूमिकाको बिहेको कुरो गाउँमा चलिरहेको छ। भूमिका पनि गाउँमा पुगिसकेकी छिन्। गाउँलेहरूले भूमिकाको यति कुरा काटे तर पनि भूमिकाको मुखबाट चुइक्क शब्द निस्किएन। गल्ती नगरेको भए यो कति बोल्थी, आज गल्ती गर्दाखेरि अनुहार हेर न यसको, ठाडो शिर गरेर हिँडिरहेकी छे, चुइक्क नबोले पनि भन्दै गाउँलेहरूले उल्टै गाली गरिरहेका थिए। र त्यहाँबाट आफ्नो घरसम्म पुगेकी थिइन्। घरमा पुगेर पुनः बिहेका कुराहरू हुँदै थियो र यता बालकुमारी भने आफ्नो हुनेवाला सम्धीसँग चाँडै आउनुहोला, मैले छोरीलाई पनि गाउँमा बोलाइसकेको छु भन्दै फोनमा कुरा गरिरहेकी रहेछिन्। तर वास्तवमा अब गाउँमा आइपुग्दाखेरि भूमिकालाई माग्न भनेर आएका हुन् भन्ने कुरा थाहा पाएपछि गाउँलेहरूले नै उनीहरूको बिहे भड्काइदिनेछन्। तर उनीहरूले यथार्थ कुरा थाहा पाइसकेपछि भूमिकासँग बिहे पक्का पनि हुँदैन र नभइसकेपछि पुनः यो सारा आरोप भने भुन्टीलाई नै लाग्नेछ, त्यो भने पक्का हो। र उता भूपेन्द्रकी भाउजूले भने जबसम्म भुन्टीलाई त्यो सहरको घरबाट निकालेर खेदाउँदैनौ तबसम्म म त्यो घरमा फर्केर आउँदिनसम्म भन्न भ्याइसकेकी छिन्। अब दाजुभाइ भित्रको झगडामा भिलेन बनेर पुनः पनि भीम उपस्थित हुँदैछन्। एकातिर भूपेन्द्रसँग एउटा कुरा गर्दैछन् भने अर्कोतिर आफ्नो दाइ ठुल्दाइसँग अर्को कुरा गर्दै उनीहरू दुईजना बिचमा झगडा बनाउन खोजिरहेका छन्। तर अब कसले कतिखेर झगडा गर्छ भन्नुभन्दा पनि कसले कसलाई माया गर्छ र कसले कसलाई विश्वास गर्छ भन्ने कुरामा अडिएको छ। तर भुन्टीले कुनै गल्ती नगर्दा पनि त्यत्रा ठुला ठुला समस्याहरू र यातनाहरू सहेको देख्दा पक्का पनि भूपेन्द्रका दाइले भूपेन्द्रलाई नै माया गर्छन् होला भन्ने आश छ। बिचरा भुन्टीमाथि भूमिकाले भने अझै पनि अन्याय र अत्याचार गर्न छोडेकी छैनन्। सारा परिवारलाई थाहा भयो कि भुन्टी निर्दोष छिन् भन्ने कुरा, तर त्यति हुँदा पनि आमा छोरी र जेठी बुहारी मिलेर अझै पनि भुन्टीलाई घरबाट निकाल्ने प्लान बनाउँदैछन्। अझ भूपेन्द्रकी भाउजूले त आफ्नै दाइलाई फोन गरेर जब त्यो भुन्टी त्यो घरबाट निस्किएर जान्छे तब मात्र माइतबाट घरमा फर्किएर आउँछु सम्म भन्न भ्याइसकेकी छिन्। आखिर बिचरा भुन्टीको गल्ती नै के छ र? सधैँ भुन्टीले सारा परिवार एक भएको र सधैँ हाँसी खुसी भएको देख्न चाहन्छन्, तर भुन्टीमाथि नै यसरी किन सारा परिवार नै लागिरहेका छन् भुन्टीको खेदो खन्न, त्यो भने थाहा छैन।
र भूपेन्द्रलाई पनि ठुला ठुला अब टेन्सनहरू आउन सुरु भइसकेका छन्। भूपेन्द्रका दाइले सारा मैले तँलाई पैसा हालिदिएको 3 करोड समथिङको हिसाब गरौँ अब भनिसकेपछि भूपेन्द्रले आफ्नो बिजनेसमा घाटा खाइरहेको र कहिले राम्रोसँग बिजनेस नचलाएको भन्दै दाइसँग अब कसरी पैसा तिर्ने भन्ने कुरामा चिन्तित थिए। तर त्यति नै बेला भूपेन्द्रका भाइ अर्थात् भीमले भने सारा कुरा सुनिसकेका थिए। भीमले भने आफ्नो दाई भूपेन्द्रको अगाडि गएर दाईलाई म पनि सम्झाउन सहयोग गर्छु, तपाईँ ढुक्क हुनुहोस्, टेन्सन नगर्नुहोस् भन्दै त्यहाँबाट आफ्नो ठुल्दाई भएको ठाउँसम्म पुगेका भीमले भने आफ्नै दाईलाई कसरी हुन्छ उचालेर भूपेन्द्रको खिलाफ बनाउन खोज्दै बिचरा भूपेन्द्रलाई अब गरी खान भने यिनीहरूले अझै पनि नदिने रहेछन् भन्ने कुरा कन्फर्म भइसकेको छ। भुन्टीसँगको आरोप प्रत्यारोपलाई थाती राख्दै अहिले आएर भूपेन्द्रलाई आफ्नै भाइ भीमले पनि पुनः दाजुलाई कुरा लगाउन थालिसकेका छन्। तर अब यता भूमिका भने गाउँमा पुगिसकेकी छिन्। बिहे गर्ने सोच बनाएर गाउँ गएकी भूमिकाको बिहे होला त, किनकि भूमिकाले गरेका ठुला ठुला काण्डहरू भने सेलाइसकेकै थिएन। गाउँलेहरूले उसलाई देख्ने बित्तिकै लाज सरम पचेकी सहरमा गएर बलात्कृत भएर नाना थरी गरेर यही गाउँमा फेरि ठाडो शिर गरेर हिँडिरहेकी छे, लाज सरम पचेकी लबस्तरीसम्म भन्न भ्याए। तर सबैलाई मुख चलाउने भूमिकाको मुख भने बन्द थियो, किनकि आफूले गल्ती गरेको हो भन्ने कुरा प्रमाण आफैसँग थियो र भुन्टीलाई आरोप लगाएर भुन्टीलाई फसाउन खोजिरहेकी थिए। र गाउँलेहरूको कुरा सुनेर भूमिका अघि बढ्दै थिइन्। घरमा पुग्दा घरमा गेटकै अगाडि आफ्ना बाले गार्डनमा काम गरिरहेको देखेपछि आफूले बोकेको झोलालाई त्यहीँ ठसक्क फाल्दै फन्केर घरभित्र पुगेकी थिइन्। तर त्यति नै बेला बाले पनि साथमा झोला उठाएर गए र भित्र गएर सारा कुरा बताए। अब यस्तै ताल हो भने जहाँसुकै जाम, हामीलाई मतलब छैन र मसँग कुनै पनि कुरामा तैँले घमण्ड गरिस् भने त तुरुन्तै निस्किएर जा भनिसकेपछि भूमिकाको दोस्रो शब्द केही रहेन। र त्यहाँबाट बा निस्किसकेपछि मात्र आमा आउनुको मुख्य कारण भनेको आमाको गल्तीका कारण हिजोका दिनमा भूमिका को सपोर्ट गर्दाखेरि के के गरे बाउले भन्ने कुराको यथार्थ पोल सुनाउँदै आफ्नी छोरीलाई अँगाल्न थालेकी थिइन्। र सबैले जे जस्तो गरे पनि सबैभन्दा धेरै माया गर्ने त तेरो लागि मै हो छोरी भन्दै विभिन्न खालका प्लान अझै पनि बनाउन छोडेका छैनन्। तर अब बिहे भने हुने हो या होइन भन्ने कुराको कुनै टुङ्गो छैन। र यता भूपेन्द्र र भूपेन्द्रको दाजु भाउजू बीचमा अब लडाइँ हुने पक्का भइसकेको छ। र अब भुन्टीले सुख पाउनको लागि के गर्नुपर्छ त भन्ने कुराको जानकारी लिएर हामी पुनः पनि उपस्थित हुनेछौँ। र आजको लागि यही भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।